हेलो साथीहरू नमस्ते, फेरि पनि आइसकेको छु एक नयाँ भिडियो लिएर। र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई एउटा मेरो सानो माइक्रोफोन लिएर आएको छु र यो तपाईहरुलाई पनि देखाउँ भनेर सेयर गर्न गइरहेको छु। हुन त मैले योभन्दा अगाडि पनि एउटा लिएको थिएँ, यो तपाईहरुलाई मैले देखाएको त छुइनँ, कहिलेकाहीँ युज त गर्छु तर देखाएको थिइनँ, यो पनि देखाउन गइरहेको छु। र यो चाहिँ एकदम सस्तो पनि हो र यसको चाहिँ अलिकति क्यापेसिटी पनि कमै भएको छ, मात्र 20 मिटरसम्म चाहिँ यसले टिप्छ भनेर यहाँ लेखेको छ, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले अर्को बोयाको अर्को माइक्रोफोन लिएर आएको छु। यसको चाहिँ प्राइस पनि अलिक राम्रै छ र यसको पावर चाहिँ यसले चाहिँ 100 मिटर टिप्छ भनेर चाहिँ अब यहाँ चाहिँ लेखेको छ र कतिको काम गर्छ भनेर आज चाहिँ म यसलाई चेक गर्न गइरहेको छु र कस्तो यसको आवाज आउँछ, कस्तो क्वालिटी आउँछ र कतिसम्म टाढासम्म यसले भ्याउँछ भनेर चाहिँ मैले चेक गर्न गइरहेको छु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म नै हेर्नुहोला र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त साथीहरू। अब चाहिँ म यो बोयाको माइक्रोफोनलाई युज गरेर भिडियो टेस्ट गर्नेछु है त। साथीहरू, अब चाहिँ म यसलाई खोल्न गइरहेको छु है र यो भित्र कस्तो छ के छ म तपाईहरुलाई देखाउन गइरहेको छु। र अब चाहिँ म यसलाई खोलेर यहाँभित्र जे छ त्यो सबै कुरा तपाईहरुलाई देखाउने पनि छु है त। यो चाहिँ मैले अनलाइनबाट मगाएको हो र कस्तो छ भन्ने कुरो त मलाई पनि थाहा छैन। यहाँभित्र चाहिँ यस्तो रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ यस्तो छ, दुईटा माइक्रोफोन र एउटा चाहिँ मोबाइलमा। र यो भित्र चाहिँ यसको भित्र चाहिँ साथीहरू एउटा यसैको लागि सानो झोला पनि दिएको रहेछ। र अर्को हेर्न सक्नुहुन्छ यहाँनिर यसलाई चार्ज गर्नुको लागि केबल पनि दिएको छ र यो चाहिँ सी टाइपको हो। र साथीहरू, अब चाहिँ म हेर्न सक्नुहुन्छ यसलाई युज गरेर म तपाईहरुलाई देखाउने छु है त। र हेर्दै गर्नुहोला साथीहरू भिडियो। ल त साथीहरू, मैले अब यसलाई पनि अहिले चाहिँ यो बोयाको माइक्रोफोनलाई सेट गरिसकेको छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुईवटा अप्सन रहेछ। मैले चेक गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ अहिले हरियो बलेको छ र एउटा चाहिँ निलो बल्दो रहेछ। अब यसमा चाहिँ अब दुई क्वालिटीको आउने रहेछ हैन। यो निलो बलेकोमा चाहिँ सायद बाहिरको आवाज पनि सबै टिप्छ होला, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो निलो बलेकोमा मैले बोलिरहेको छु र अर्को चाहिँ हरियो बल्दो रहेछ, सायद यसले चाहिँ बाहिरको आवाज क्यान्सल गर्छ होला जस्तो मलाई चाहिँ लाग्यो है। र अब चाहिँ म यसलाई यहाँनिर फिट गर्दै भिडियो बनाउन गइरहेको छु है त साथीहरू, कति टाढासम्म टिप्छ भने। ल त साथीहरू, मैले चाहिँ मोबाइल यहाँ राखेको छु भनेदेखि अब म चाहिँ जानेछु त्यो पर देखिएको घरसम्म, सायद लगभग 100 मिटर हुन्छ कि भन्ने मैले एउटा अन्दाजले जाँदैछु। कस्तो आवाज आउँछ टेस्ट गरौँ है त साथीहरू, हेर्नुहोला। र यसको साउन्ड क्वालिटी कस्तो आउँछ तपाईँहरू पनि सुन्नुहोला र कस्तो लाग्छ तपाईँहरूलाई भन्न चाहन्छु।
र मेरो मोबाइल चाहिँ पर राखेको छु पल्लो छेउ भित्तामा र म चाहिँ जाँदैछु त्यो घरको फेदीसम्म र त्यहाँसम्म टिप्छ टिप्दैन साथीहरू चेक गर्नेछु है त। र जस्तो आवाज आउँछ जस्तो सुनिन्छ त्यो म तपाईँहरूलाई एकदमै कति साथीहरूले त युज छैन होला र कस्तो हुन्छ भन्ने थाहा न त्यस्तो लाग्छ है मलाई। मैले चाहिँ आफूले ल्याएको चिज हैन किन सेयर नगर्ने, काम लाग्छ कि भन्ने हिसाबले अहिले म धेरै टाढा आइसकेको छु। गएर अहिले चाहिँ साथीहरू म ठ्याक्कै यो घरको भित्र छु र मेरो मोबाइलले त मलाई देख्छ देख्दैन थाहा छैन। म यहाँ आइपुगेको छु र मेरो आवाज कस्तो आयो आएन त्यो पनि मलाई थाहा छैन। उहीँ गएर चेक गर्नेछु भन्दै म साथीहरू अब यहाँबाट अगाडि बढेँ है त। यो घरको भित्ताबाट कस्तो आवाज आउँछ भन्ने कुरोहरू चाहिँ अब तपाईँहरूलाई वहाँ पुगेर कस्तो क्वालिटी आउँछ हजुरहरूलाई सुनाउने नै छु है त। र साथीहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि र हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र युट्युबै खोल्नु भएको साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर कमेन्ट छोडिदिनु होला। म पनि सकेसम्म यहाँहरूलाई सक्दो सपोर्ट गर्ने नै छु। र हामी जस्ता साना साना युट्युबरले एक अर्कालाई साथ सपोर्ट, फुल सपोर्ट नगरिकन अगाडि बढ्न गाह्रो छ। त्यही भएर सबैले एक अर्कालाई सक्दो सपोर्ट गरौँ, सकेसम्म फुल भिडियो वाच गर्ने गरौँ। नहेर्दा हेरिसकेपछि 2 मिनट 3 मिनट हेरेर केही फाइदा नहुने रहेछ होइन। वाच टाइमको लागि धेरै नै भिडियोहरू वाच गर्नुपर्ने रहेछ। त्यही भएर जति लामो भए पनि बरु हेर्नु भ्याइँदैन भने खोलेर छोडिदिँदा पनि भयो होइन, खोलेर छोडिदिँदा पनि हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। र साथीहरू अब चाहिँ म मोबाइलको छेउमा लगभग आइसकेको छु र मेरो आवाज कस्तो आयो भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई चेक गरेर बताउने छु है त साथीहरू। ल म त्यो पर देखिएको भित्तामा पुगेर आएको हो साथीहरू। यो कुनामा मोबाइल राखेको थिएँ र अब म कस्तो आवाज आयो भनेर चेक गर्छु र जस्तो छ म त्यस्तै यहाँहरूलाई पनि सेयर गर्नेछु है। ल त साथीहरू, मैले अब चाहिँ यो माइक्रोफोन पनि चेक गरेँ र कति टाढासम्म भ्याउँछ भनेर चेक पनि गरेँ र भ्याउनु चाहिँ टाढासम्म नै भ्याउने रहेछ, तर जब जब टाढा हुँदै गयो आफ्नो शरीरले छलिएपछि चाहिँ नटिप्दो रहेछ, आवाज एकदमै नटिप्दो नै रहेछ। र टाढा पुगिसकेपछि मोबाइलतिरै आफू फर्केपछि चाहिँ आवाज राम्रैसँग टिप्दो रहेछ भन्ने कुरो थाहा पाएँ। म त्यो घरको विन्डोको छेउमा पुगेर जब यता फर्केँ त्यहाँदेखि मात्रै मेरो आवाज क्लियर टिपेको थियो।
र साथीहरू, यहाँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि यदि भिडियो मनपर्छ भने सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Okay, bye bye, see you, फेरि भेटौँला नेक्स्ट भिडियोमा।